आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अर्जुन जोशी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। तीनवटा जीवनाशक विषादीलाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयले नेपालमा प्रतिबन्ध। एक महिनामा 22,000 क्विन्टल भन्दा बढी धान खरिद। भद्रपुर नगरपालिकाको रैथाने कोदो खेतीलाई प्राथमिकता दिँदै कार्यक्रम सञ्चालन। उत्पादनसँगै बजारीकरणमा जोड दिँदै वालिङ नगरपालिका। चीनबाट ल्याइएको 1500 टन मल 1.5 वर्षदेखि तातोपानी भन्सारमै। अब सुरु गरौँ समाचार विस्तारमा। तीनवटा जीवनाशक विषादीलाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयले नेपालमा प्रतिबन्ध लगाएको छ। मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै 2 कीटनाशक र एउटा झारपातनाशक विषादी प्रतिबन्ध लगाएको हो। सूचना अनुसार पाराक्वाट र पाराडाक्लोराइड नामक झारपातनाशक विषादी नेपालमा प्रतिबन्ध लगाइएको हो। त्यस्तै क्लोरोपाइरिफस र फोरेट नामक कीटनाशक विषादी प्रतिबन्ध लगाइएको हो। जीवनाशक विषादी व्यवस्थापन समितिले 25 असारमा पाराक्वाट र पाराडाक्लोराइड झारपातनाशक विषादी र क्लोरोपाइरिफस कीटनाशक विषादी प्रतिबन्ध गर्न मन्त्रालयले सिफारिस गरेको थियो। त्यस्तै फोरेट कीटनाशक विषादी 30 कार्तिकमा प्रतिबन्ध लगाउन सिफारिस गरेको थियो। यी विषादी अब उत्पादन, संश्लेषण, निकासी र पैठारीमा प्रतिबन्ध हुनेछ। मन्त्रालयका अनुसार सूचना प्रकाशन हुनुअघि नेपालमा पैठारी भएका विषादी खपत गर्न 2 वर्षको समय अवधि तोकिएको छ। कृषि मन्त्रालयले जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 को दफा 22 ले दिएको अधिकार प्रयोग गरेर उत्पादन, संश्लेषण, निकासी, पैठारी, व्यावसायिक प्रयोग, भण्डारण वा बिक्री वितरण तथा ओसार पोसारमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको मुख्य शाखा कार्यालय नेपालगञ्जले एक महिनामा बाँकेका किसानहरूसँग 22,000 क्विन्टल बढी धान खरिद गरेको छ। गत कार्तिक 20 गते मंगलबारबाट किसानको धान खरिद गर्न लागेको नेपालगञ्ज कार्यालयले मङ्सिर 19 गतेसम्म एक महिनाको अवधिमा 22,748.47 क्विन्टल धान खरिद गरिसकेको जनाइएको छ। गत वर्षभन्दा 15 दिन अगावैबाट धान खरिद गर्न लागेको नेपालगञ्ज कार्यालयले यस वर्ष 40,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको थियो। तर मध्यम धान बिक्री गर्ने किसानहरूको चाप बढेपछि खाद्यले केन्द्रीय कार्यालयसँग सहमतिमा थप 15,000 क्विन्टल मध्यम धान खरिद गर्ने गरी 55,000 क्विन्टलको लक्ष्य लिएको छ। बाँकेका किसानहरू पछिल्लो समयमा मोटोभन्दा मध्यम धान उत्पादनतर्फ आकर्षित भएको देखिन्छ। गत वर्ष 51,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको नेपालगञ्ज कार्यालयले जम्मा 8,000 क्विन्टल धान खरिद गरेको थियो। रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत कोदो खेतीलाई प्राथमिकता दिँदै भद्रपुर नगरपालिकाले करिब 350 कट्ठा क्षेत्रफलमा खेती गरिएको कोदो बालीको अनुगमन गरेको छ। अनुगमनमा कृषकहरूले आफ्नो बालीको समस्या, उत्पादन अवस्था र आगामी सुधारका सुझावसहित आवेदन दिएका छन्। रैथाने बालीको संरक्षण र प्रवर्धन गर्दै किसानहरूको उत्पादन शक्ति वृद्धि गर्न नगरपालिकाले यो कार्यक्रम सञ्चालनमा ल्याएको हो। पोषणयुक्त बालीमा प्राथमिकता राख्दै यो कार्यक्रमले स्थानीय बालीको परम्परागत महत्व पुनर्स्थापना गर्ने उद्देश्य राखेको छ। रैथाने बालीको संरक्षण, विस्तार, स्थानीय कृषकलाई आर्थिक रूपमा सशक्त बनाउने, कोदो खेतीबाट पोषण सुरक्षा र स्थानीय अर्थतन्त्रमा योगदान पुर्याउने जस्ता उद्देश्य साथ कार्यक्रम सञ्चालन गरिएको हो। रैथाने बाली प्रवर्धन कार्यक्रमले भद्रपुर नगरपालिकाका कृषकहरूलाई रैथाने ज्ञान र आधुनिक प्रविधिको संयोजन गर्न प्रेरित गरोस् र कोदो खेतीलाई प्रोत्साहित गर्दै नगरपालिकाले खाद्य सुरक्षा र आर्थिक समृद्धिमा ठोस योगदान गर्ने लक्ष्य लिएको छ। स्याङ्जाको वालिङ नगरपालिकाले कृषि उत्पादनसँगै बजारीकरणमा जोड दिँदै कृषिमा दीर्घकालीन योजना बनाएर सम्भावना खोज्ने र उत्पादन बढाउने अभियानमा जुटेको छ। नगरपालिकाले मुक्तिनाथ कृषि कम्पनीसँग मिलेर कृषि उत्पादन बढाउनका साथै बजारीकरण अभियान सञ्चालन गर्न लागेको नगर प्रमुखले बताएका छन्। नगर प्रमुखका अनुसार नगरपालिकाले साझेदारहरूको सहकार्यमा कृषिलाई व्यावसायिकता बढाउँदै लैजाने योजना बनाएको छ। स्रोत र साधनको अभाव रहेको भन्दै भएका स्रोत साधनलाई सही रूपमा परिचालन गर्न विज्ञहरूको आवश्यकता परेको नगर प्रमुखले बताएका छन्।
नगरपालिकामा भएको कृषि उत्पादन र बजारीकरण छलफलमा कृषकहरूको उत्पादनले बजार नपाउँदा आफूहरू काम गर्ने जागर हराउँदै गएको बताएका छन्। वालिङ नगरपालिका 10 का एक कृषकले कृषि उत्पादन गर्ने समस्या उत्पादन गरे पनि बजारको समस्या रहेको जानकारी गराएका छन्। छलफलमा सहभागी नगर अगुवा कृषकहरूले बजारको व्यवस्थापन गरी आफूलाई काम गर्ने वातावरण बनाइदिन आग्रह गरेको भन्दै गुणस्तरीय बिउ, आधुनिक कृषि औजार आदिमा कृषकहरूले धेरै मेहनत नगर्ने हो भने उत्पादन बढ्ने कृषकको भनाइ छ। सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 2 लार्चा स्थित तातोपानी भन्सारमा करिब 1500 टन मल थुप्रिएको 1.5 वर्ष भइसकेको छ। ठेक्का दिएको मल सिल्क मार्केट जेबीले भन्सारबाट ल्याउन नसक्दा गोदाममा थुप्रिएको कृषि सामग्री केन्द्र लिमिटेडले जानकारी दिएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले चीनबाट 25,000 टन युरिया मल ल्याउन टेन्डर आह्वान गरेपछि सिल्क मार्केट, ग्लोबल म्याटिक्स, सिनोम्याक र बित कम्पनीले 2078 सालको टेन्डर हालेको थियो। तर कम्पनीले तोकिएको समयमा मल नल्याइदिएको भन्दै जेठ 2080मा टेन्डर रद्द गरेको जनाइएको हो। ठेक्का सम्झौता अनुसार कम्पनीले 15 चैत 2078 भित्र मल ल्याइसक्नुपर्ने थियो। पटक पटक म्याद थप्दा पनि मल समयमा ल्याउन नसकेपछि सरकारले ठेक्का रद्द गर्दा कम्पनीहरूले चीनबाट मल ल्याइसकेका थिए। तर ढिलो गरी मल ल्याएको भन्दै कृषि सामग्री कम्पनी लिमिटेडले ती कम्पनीहरूको ठेक्का रद्द गरेको थियो। सरकारले ठेक्का रद्द गरेपछि नेपाल भित्रिएको मल भन्सारमै अल्पत्र रहेको छ। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। तीनवटा जीवनाशक विषादीलाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयले नेपालमा प्रतिबन्ध। एक महिनामा 22,000 क्विन्टल भन्दा बढी धान खरिद। भद्रपुर नगरपालिकाको रैथाने कोदो खेतीलाई प्राथमिकता दिँदै कार्यक्रम सञ्चालन। उत्पादनसँगै बजारीकरणमा जोड दिँदै वालिङ नगरपालिका। चीनबाट ल्याइएको 1500 टन मल 1.5 वर्षदेखि तातोपानी भन्सारमै। हस्त, आजलाई बिदा दिनुहोस्। कृषि समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।